हेलो गाइस, म गाउँतिर छु, गाउँतिर।
हेलो गायक, हेलो गायक, सन्चै हुनुहुन्छ? म त चिया बिस्कुट खाँदैछु।
आहा, त्यो खत्तम रहेछ नि त यहाँ त। अनि पाङ्रा त कता कता छेउको नै नाचिरहेछ पुरै।
गायक, मेरो नातिको उसमा सबैले च्यानल गरिदिनु होला, सबैले च्यानल गरिदिनु होला।
मम्मीले टिका लगाइदिएका पसिनाले बगेर यहाँ नाकसम्म पुग्यो त भने है। आइसो ढोक्छु हजुरको म, लात्ती हानेर उडाइदिनु होला भन्ने डर यार। आइसो आइसो आइसो। सही छ क्या बाटो, यति मजा आउँछ यहाँ कुदाउन चाहिँ। जस तराईतिरको बाटो जस्तै फिल आउँछ क्या यहाँ चाहिँ, खाली बाटो सिधा सम्म है, बवाले छ ल। So hello and good morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै नै छु। अनि म देखिसक्नुभयो कहाँ छु भनेर है। अनि हिजो गोर्खा आएको, म घर आएको थिएँ सानो काम परेर, अनि म आजै फर्किन लागेको हो। त्यही नै गाइस, सबै कुरा म तपाईँलाई भिडियोमा भनिहाल्छु। धेरै पछि भ्लग लिएर आएको छु आफ्नो गाउँठाउँमा, होम टाउनमा। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। ठिक छ नि, सन्चै हुनुहुन्छ?
यस्तो गर्ने अब के गर्ने?
कसले यस्तै गर्छ
नहाल्छ है उसमा त।
हाम्रो कुमार जस्तै हो नि एकजना आन्छ, हाम्रो कुमार जस्तै हो नि एकजना आन्छ।
भोकै नगर्छ न।
ल यहाँ सबै लजाछन् क्यामेरामा आउनु चाहिँ होइन, सबैले राम्रो बन्नु पऱ्यो होला। अहिले सब काम गर्न जान थाल्यो नि त, त्यही भएर चाहिँ अलिकति क्यामेरामा आउनु मानिरहेको छैनन्। ठिक छ ल, हामी सबैजना भेट भएको अवस्था छ है।
कुमार जस्तै एकजनाले त बुढी आमालाई गएर देख्नुहुन्छ, कहाँको मान्छे हो त्यो मान्छे?
आज चाहिँ हामी कुमार देवर बाबु भएर भेट्न आएको,
मलाई भेट्न आउनु भएको अरे भाउजूहरू सबैजना। ल ठिक छ।
भेट्न आएको।
हाम्रोतिर फुल पनि दामी रहेछ। ल फुल देख्न सक्नुहुन्छ, पुरा मक्खन दामी छ त फुलहरू है। अनि हाम्रोमा के के हुन्छ भन्दाखेरि यहाँ आँप पनि दामी फलिरहेको छ, सही रातो भएको छ। अब आँप खाने बेला चाहिँ भइँदैन कि फेरि, त्यही हो तनाव। यहाँ फल्छ, खाने मान्छे कोही हुँदैनन् अब। अनि भोगटेको बोट हामीले बच्चालाई कति खाइन्छ, टन्नै छ ल। फुलहरू चाहिँ दामी छ क्या। ल यही नै हो ब्याकग्राउन्ड त गाइस, चेक ब्याकग्राउन्ड। घर नराम्रो भयो भने हाम्रो ब्याकग्राउन्ड राम्रो छ, देख्न सक्नुहुन्छ पुरा इन्भाइरोमेन्ट क्लियर। अनि त्यसपछि हरियाली, ग्रिनियालिटी भन्छ नि। ल एकछिन डाँडा चौतारीतिर गइदिनु पऱ्यो, यसो टक्क सानोतिनो भ्लग बनाउनु पऱ्यो होइन। त्यही नै हो गाइस। ल आ आ आ ल हाम्रो भैँसीको पाडी। हे बस चर चर। यो जहाँ जहाँ बस्यो कराइ आउँदो रहेछ क्या। मम्मीले आयो भन्दै नि आएँ कि आएँ, पछि पछि आइरहेछ। आ आ आ। हाम्रो एकदमै ह्यान्डसम, अति सुन्दरी, अति राम्री, अनि के भन्छ अति प्यारी लक्ष्मी हुनुहुन्छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। ल हे किन लजाउनु भएको हजुर? आउनुहोस् न, आउनुहोस् न। ल ए लात्ती पो हान्नु हुँदो रहेछ उहाँले त। हे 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 यहीँ टाढैबाट ढोकिदिनुपर्छ गाइस। हाम्रो एकदम क्युटी बाच्छी छ, जस लक्ष्मी भनौँ न, एकदम राम्रो हुन्छ, तर डराउने क्या है। गाई एकछिन चाहिँ रमाइलो भयो भनौँ न होइन। हाम्रो भैँसीको पाडी अनि गाईको बाछीहरूसँग खेल्नलाई जेस हुन्छ नि, छुट्टै इन्भाइरोमेन्ट हुन्छ क्या गाउँमा आइसकेपछि। अनि मेरो एउटा favourite and beautiful place, beautiful एकदम प्लेस देखाउन चाहन्छु म तपाईँलाई है। त्यो चाहिँ हाम्रो लागि एकदम मेमोरी पनि छ अनि हाम्रो लागि सधैँ प्यारो पनि छ। हो देख्न सक्नुहुन्छ यो चाहिँ कसरी प्यारो छ, कसरी एकदम हुन्छ नि मनमा छ भन्ने कुरा चाहिँ म तपाईँलाई भन्नेछु। यो चाहिँ हाम्रो सबै दाजुभाइहरूको हुन्छ नि, मेरो अङ्कलको, ठुलबाको होइन, मेरो दाईको, हामी सातजना, अनि इभन एउटा मनोज भाइ, हाम्रो मनोज पनि छ है। हामी सातजना दाजुभाइको व्रतबन्ध हो यहाँ गरेको बच्चा बेलामा। यति मेमोरी क्रिएट छ कि यो ठाउँमा होइन। प्लस अर्को कुरा के भन्दाखेरि यो ठाउँ चाहिँ हाम्रो मुवा, मेरो मुवाले बच्चामा आफूले हुन्छ नि, हामी बच्चा हुँदा क्या आफूले रोपेको चौतारो हो क्या, देख्न सक्नुहुन्छ। त्यही भएर हाम्रो लागि यो मुवा नभए पनि हामीलाई यो चौतारोले चाहिँ मुवाको याद दिलाउँछ क्या गाइस। अनि हाम्रो चाहिँ तल यति आँप फलेको रहेछ कि साला यो आँप खाने मान्छे छैनन् क्या। अब आँपहरू यति फलाएको छ कि है, यो सब आँप घारियो क्या। चौतारोमा बस्छु एकछिन रमाइलो गरेर है, रमाइलो भने त्यही हो एकछिन जस आनन्द लाग्छ क्या चौतारोमा आएर बस्दा, फोटोसोटो खिच्छु होइन एकछिन टक्क लगाएर अब फर्किनु पर्ने हुन्छ, 10 बजिसक्यो है। अनि म चाहिँ फेरि अब रिसेन्टली काठमाडौँ फर्किहाल्नु पर्ने हुन्छ क्या, त्यही भएर चाहिँ अब घर गएर खानासाना खान्छु होइन, अनि निक्लिनु पर्ने हुन्छ। बाई बाई, चाँडै भेटौँला है। त्यही नै हो, घाम अब एकदम टन्टलापुर घाम लागिरहेको छ, एकदम गर्मी छ होइन, बसी नसक्नु छ। हिजो मलाई यति गाह्रो भयो कि है, कुरै छोडिदिनु क्या। त्यो माइक्रोको हाइएस्टमा बसेर आएको, सिट यति कन्जस्टेड, तपाईँको सिङ्गल सिटमा परेको थियो, म त लम्बु छु नि त, अनि खुट्टा घुँडाहरू पुरै दुखाएको छ। अनि यहाँ साथीहरूलाई पनि कसैलाई भेटाएन क्या, कसमहरूलाई, अब दाई सबिन दाईहरूलाई कसैलाई भेट्न पाएको छैन। निक्लिहाल्नु पर्ने छ, घर आइसके यस्तै हो क्या, म आफ्नै तालमा हिँडिरहन्छु, घरमा मम्मीहरूसँग पनि कुरा गर्न पाएन क्या राम्रोसँग। इभन हाम्रो सगुना भाउजूको पप्पी है यहीँ बस्दो रहेछ क्या, हिजोदेखि यहीँ थियो।
काले
हो र, अझ माथि पहिला त माथिबाट झर्थ्यो नि त। अनि हाम्रो हजुरबा यहाँ के गर्दै हुनुहुन्छ? चिया बिस्कुट खाँदै हुनुहुन्छ। के छ हजुरबा, सन्चो हुनुहुन्छ भन्नु त?
सजिलो हुँदैन न।
सन्चै छु।
हो र, कस्तो चलिरहेको छ त दिनहरू अनि तपाईँको?
दिनभरि ओह्राली गयो, शीतला बस्यो।
त्यही त। अनि हजुरबा कति वर्ष हुनुभयो अहिले तपाईँ एक्ज्याक्टली भनिदिनु त?
85 वर्ष।
हाम्रो हजुरबा चाहिँ अहिले 85 वर्ष हुनुभयो होइन, अझ पनि मस्त काम गरेर हिँड्नुहुन्छ होइन। त्यही नै गाउँको इन्भाइरोमेन्ट, खानाहरू यस्तो हुन्छ क्या, होइन त हजुरबा? सो अल राइट गाइज, अनि म चाहिँ अब हुन्छ नि काठमाडौँतिर निक्लिएको है। अब घर आएर पनि धेरै टाइम बस्न पाइनँ है। हाम्रो घर चाहिँ त्यही हो, तपाईँलाई राम्रोसँग देखाउनु पाइनँ होइन। अहिले जस गर्मी एकदम घाम लागिरहेछ मस्त, अब चाहिँ निक्लिनु लाग्यो, खानासाना खाइए होइन, टिकासिका पनि लगाइयो देख्न सक्नुहुन्छ। अनि दाईहरू माथि बजारमै छ, अब चाहिँ म निक्लिनु लाग्यो है। मेबी 10:45 भयो, गएर बजारमा एकछिन काम छ, जान्छु होइन। अनि एकछिन उता साथीभाइलाई पनि भेटिदिन्छु, अनि त्यसपछि निक्लिनु पर्ने हुन्छ। ल घर आएर पनि धेरै बेर बस्न पाइनँ, धेरै टाइम। हिजो आएको आज जानु पऱ्यो। हिजो राति 7 बजे 8 बजे आइपुगेको थियो होला, सुतेँ एकछिन गफसप गर्दैमा ठिक्क भयो। अब चाहिँ निक्लिनु पऱ्यो। ल ल कान्छी काकाहरू, ल राम्रोसँग बस्नु। अब हजुर अब म त जान लाग्यो त। अनि जाऊँ भने तपाईँ म जाऊँ म त हिँड्नु।
ल ल ल ल, राम्रो ल ल, पछि आउँला क्या म।
ल ल ल मम्मी खुट्टा ल्याउनु ल।
आमालाई भन्न, आमालाई।
पर्दैन भयो, भाग्यमानी भयो बाबुलाई।
ल मेरो मम्मी हुनुहुन्छ उहाँ चाहिँ होइन।
राम्रो छ, सोचेको आँटेको कुरो पुगोस्, सम्पूर्ण मेरो छोराहरूको राम्रो प्रगति गरून्।
हिजो आएको राम्रोसँग बस्न पनि पाइएन, जानु पऱ्यो अहिले है।
हो त नि, के अब के गर्ने त, सधैँ बसेर भएन, आफ्नो भविष्य हेर्न पर्यो, काम गर्न पर्यो, के गर्ने त नि।
के छ त तपाईँलाई दुःख मनाउ? ल ल ठिक छ। ल तपाईँलाई एउटा चाँडै बिहे गरेर एउटा बुहारी ल्याइदिउँला नि त साथी, बिहे गरेर एउटा बुहारी ल्याइदिउँला नि त साथी है त।
अनि बुहारी
ल ल ड्याडी, ल काका, ल हजुर है, ल राम्रोसँग, ल ड्याडी, ल
ल ल ल ल बाबु ल।
ल
हिँडेको म।
हामी चाहिँ स्पिड जान पर्दैन, बिस्तारै आफ्नो गतिमा।
ल ल ल बिस्तारो हेर्दा यो
आफ्नो छ त्यो बिपाला,
ल पप्पी राम्रोसँग बस् ल।
रोडहरू ल
ए बिपाला छ, कोदाल्ने होइन,
यता र छोरा, ल यो बाटा टोक्दै गयो नि देउताको
हजुर
मुखा हाल्यो।
त्यो भयो भयो, त्यो पऱ्यो, त्यो झोला ल्याउनु मेरो भित्र छ।
एउटा मुख हाल यो नि।
ल अब उता ठुल्बाहरूलाई पनि जान्छु भने आउनुपर्ने हुन्छ होइन। घर आइसकेपछि भैँसीलाई किन देखाउने हो र? ल मेरो ठुल्बा ठुलमम्मी है, ल
ल ल शुभयात्रा, राम्रोसित जाऊ गर।
ल।
के छ भन्नु, ल भन्नु नि त छोरालाई
अब केही भन्नु पनि छैन, सुख शान्ति होस्, मनले चिताएको कुरो पुगोस् नि।
होइन। जाने बेला त सबलाई जान्छु भने जानु पऱ्यो नि त होइन। आन्टी र आन्टी, आन्टी रहेनछन् घरमै, हो जानुपर्ने हुन्छ, ढिला भइसक्यो है। ल गाइज हाम्रो घरी सगुना भाउजू कहिले गए? ल अँ जान लाग्यो, ल राम्रोसँग बस्नु होला। हस् हस्, होइन नि गएन भाउजू, हिँडेको अब। ल हस्, ल राम्रोसँग बस्नु। ल गाइज दाइ अगाडि गइसक्नुभयो, अनि म पनि निक्लिनु पर्ने हुन्छ, अब ढिला भइसक्यो। ल तपाईँहरूलाई बाटोमा भेटौँ न। मेरो भोइस पनि अलिकति अक्वार्ड टाइपको होला, त्यही नै है त। ल गाइस, सो गाइस अनि अहिले चाहिँ हामी दाजुभाइ टक्क हिँडिसक्यो होइन स्कुटरमा। अब टक्क गर्मी यति गर्मी छ कि म झन् यसो हाफ स्यान्डल लगाएको छु, पोल झन् घामले डढाउने होला, लास्ट गर्मी है। हैट बाटोहरू चाहिँ यस्तो छ हाम्रो। यो चाहिँ खड्का गाउँ। हावा जस्तै मलाई उड्न मन छ, अझै नराख। यो चाहिँ हाम्रो देउराली हो गाइस। ल कुनै हाइवे भन्दा त बवाले हो नि।
यो उता हाम्रो उताको भन्दा त बजारसम्म त मखै
मम्मीले टिका लगाइदिएका पसिनाले बगेर यहाँ नाकसम्म पुगेछ भने। हैट। चाहिँ हाम्रो भौटिनी भन्छ यो ठाउँलाई होइन, यहाँ स्कुल छ, नारेश्वर भौटिनी यहाँ स्कुल छ। यहाँको म्याक्सिमम् यहाँ हाम्रो गाउँभरिमा अलिकति ठुलो स्कुल भने यहीँ हो ल, +2सम्म यहीँ हो। हामीले सी चाहिँ सेन्टर चाहिँ हामीले यहाँको दिएको थियो, +2 त म बाहिरै पढ्यो, अनि एसएलसी चाहिँ हामीले चाहिँ तल घलाङ्गी हाम्रै गाउँबाटै दिएको हो, तर हाम्रो सेन्टर चाहिँ एसएलसीको सेन्टर चाहिँ यहाँ परेको थियो क्या। ल बाटोहरू त आहा सही छ नि, ल अगाडि देख्न सक्नुहुन्छ पुरै। आमामा ल दरबार जाने बाटो चाहिँ है, यहाँबाट माथि, यहाँबाट यता तल गयो भने चाहिँ हाम्रो घर, जस यहाँबाट 5 मिनट। कहाँबाट दरबार नजाने आज त, दरबार त नजाने, यहीँबाट माथि दरबार जाने। ल सो गाइज, अनि अहिले चाहिँ म हाम्रो फेमस गोर्खाको चटपट ठाउँमा आइपुगेको छु। कहाँ मिठो बनाउँछ चटपट अझ? यहीँ हो? हो गोर्खाको फेमस चटपट होइन त? ल एकदम मिठो। ल हाम्रो नेपालभरिको सबैभन्दा मिठो चटपट पाउने ठाउँ चाहिँ हाम्रो गोर्खाको क्या। त्यही भएर चाहिँ म गोर्खा आएर जहिले चटपट खान खोज्छु, भ्याउँदै भ्याउँदिनँ क्या। हाम्रो गोर्खाको फेमस चटपटे रेडी भइसक्यो। दाइ आउनु न चटपट खान। दामी छ दामी, बाबा हो, धेरै पछि आयो आज। चटपट देख्न सक्नुहुन्छ। सब त्यो हाइजेनिक टाइपको हो क्या, त्यो तपाईँलाई इफेक्ट पार्ने खालको कुनै पनि छैन। 22 वर्षदेखि उहाँले चटपट बनाउन थाल्नु भएको अरे होइन, गोर्खामै हो। सो गाइस चटपटे खाइयो, चटपटे चाहिँ अति बबाल नै थियो होइन। अब चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि बाइक तल छ, मैले लाने बाइक चाहिँ दाइको, अन्त बाइकमै गएर भेटौँला है त गाइज। ल यस्तै छ हाम्रो गोर्खा बजार है, सानो छ तर राम्रो छ, पिसफुल छ, आनन्द छ क्या एकदम। मान्छेहरूको चाहिँ अलिकति कमी नै छन् भनौँ न, सब विदेश काठमाडौँ पोखरा है अरू अरू सिटी जहाँ गएर मान्छेहरू गोर्खामा मान्छे कमै छन्, चलपलै कम छ कि गोर्खाको। बस केही हो यहाँ सब मेन्टेनेन्स काम भइरहेको रहेछ बाटोहरूको है, त्यस्तो केही छैन, उजाड लाग्दछ ल, केही छैन त्यस्तो। ल सो गाइस म चाहिँ निक्लेको अब चाहिँ होइन, अनि दाइहरू सबै छुट्टै। अब यो गोर्खाको बाटो क्या धुलो छ क्या अहिले, यहाँ सब बन्ने कार्यक्रम हुँदैछ, बाटोहरू यहाँ नालीहरू बन्दै रहेछ क्या। त्यही नै हो, अब चाहिँ लाग्यो काठमाडौँतिर, बिस्तारै जानुपर्ने हुन्छ। यो बाइक अलिकति कबाडी नै भइसकेको रहेछ, दाइको बाइक हो, अब मेन्टेनेन्ससँग चलाएको रहेनछ क्या। गोर्खा बजार हाम्रो हरमटारी बजार भन्छ यसलाई चाहिँ होइन, हरमटारी शहीद स्मारक गेट। बाइक पनि लास्ट हिलो हिलो रहेछ, घाम छ क्या लास्ट, कसरी जाने जस्तो लाग्छ मलाई यार। हाइवेमा झन् पोलेर यस्तो हुन्छ गाह्रो भएर बस्दै जानु जान चाहिँ ढिला निक्ल्यो नि त म, 12 घाइँ बज्यो। राइट, यसको झन् त्यो लेगारले झन् गाह्रो रहेछ, यसको लेगार झन् खुट्टा ठुके ठुकै गर्ने क्या। त्यो बाइक झन् झ्याउ लाग्छ, मेरो त खुट्टा ठुक्का ठुकै गर्छ यार, लास्ट गाह्रो हुने पनि त्यो बाइकमा पनि। बाटो चाहिँ हाम्रो यो जेस खैरेनीबाट यताको बाटो चाहिँ राम्रै छ क्या, गोर्खा आउने बाटो। उता हाइवे चाहिँ पुरै दिग्दा लाग्दैछ भने माया कसम जानै अत्यास लाग्छ यार। यसो मलाई यस्तो फुर्सद भएको टाइममा आएर यसो दरबार सरबार पुरै घुम्न मन थियो, जहिले यस्तो हुन्छ भनेर आयो भोलिपल्टै फर्किन पर्ने हुन्छ, लौडा लसुन माया कसम। अब एक दिन चाहिँ टक्क टाइम मिलाएर एक हप्ता दुई हप्ता बस्ने गरेर आउँछु म, टक्क त्यो बेला चाहिँ इन्जोय हान्नुपर्छ। मलाई त यतातिर आएर फिसिङ सिसिङ जानु मन लाग्थ्यो क्या खासमा खोलातिर, सही छ क्या बाटो, यति मजा आउँछ यहाँ कुदाउन चाहिँ। जस तराईतिरको बाटो जस्तै फिल आउँछ क्या यहाँ चाहिँ, खाली बाटो सिधा सम्म है, बवाले छ ल। त्यस्तो कुदाउनु हुन्न है गाइस खासै। मैले चाहिँ अब यो बाटो थाहा छ नि त मलाई, त्यो कहाँनिर कस्तो छ कस्तो भन्ने कुरा थाहा भएपछि मात्रै कुदाउनु पर्छ है, कताबाट कतिखेर के आइदिन्छ थाहा नै हुन्न क्या। कुदाउँदा पनि तातो हावा फैलिरहेको छ क्या रोडबाट, अब कति गर्मी होला त। अब यो हाम्रो यतातिर त यस्तो छ, तराईतिर कस्तो होला भन्ने म सोचिरहेको छु क्या। लास्टै क्या लास्टै गर्मी छ यार। स्विमिङ गर्न यति मन लागिरहेछ नि, मिल्यो भने खोलातिर गएर स्विमिङ गरेर जानुपर्छ आज। ल हाम्रो जेस यतातिर चाहिँ गोर्खामा चाहिँ 3-4वटा पेट्रोल पम्प भएछ है बिचबिचमा, नत्र पहिला एक ठाउँमा थियो क्या, त्यहाँ कि माथि हाले हाले नत्र तलै आउनु पर्थ्यो। अहिले चाहिँ स्टेप स्टेपमा पेट्रोल पम्प राखेको छ, जस खुसीको कुरा है यो। कमिलाको गोलो रहेछ हाम्रो उता अरिङ्गलको गोलोहरू जस्तो कमिलाको गोलो खतराहरू चाहिँ उता भोटमा पुरा सालघारी सालघारी जङ्गल नै जङ्गल छ। अनि यहाँ चाहिँ एकछिन पोल्यो कि घामले पोल्यो भएर एकछिन यहाँ अलिक शीतल जस्तो रहेछ, रेस्ट गरेको हो। अनि बाइक पनि अलिकति इन्जिन कुल होस् भनेर चाहिँ एकछिन छोडेको छु। आनन्द जान्छु बिस्तारै, अब यसै ढिला उसै ढिला होइन, हतार गरेर के गर्नु।
यहाँ चाहिँ लास्टै भिड छ क्या, देख्न सक्नुहुन्छ है पुरै। आमामामा डेन्जर। हाम्रो गोरखकाली टायर उद्योग है गाइज, यो जति पनि पहिला इस्टाब्लिस भएको थियो, सञ्चालनमा आएको थियो, अहिले चाहिँ पुरै बन्द छ है। हाम्रो सरकार यतिसम्म गिरेको छ कि आफ्नो आफ्नो देशमा भएको उद्योग कारखानाहरू बन्द गरेर अरूको देशबाट सामानहरू मगाएर खुसी छ क्या। यति राजा हुँदा, पुरानो राणाहरू हुँदा यतिसम्म डेभलप भएको थियो नि त। जे होस् हाम्रो पनि के म्यानुफ्याक्चर भइरहेछ भन्ने एउटा हामीलाई पनि गौरवको विषय हुन्छ नि त। अहिले सब हुन्छ नि साला चोरहरूले खाएर सब बन्द भइरहेछ क्या। ल अब खै नआए गाइस, अब चाहिँ स्वाट्ट लाग्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ गोर्खा चाहिँ लगभग 40-42 किलोमिटर होला। कहाँ ल्याउँछ यो अटो फेरि? मामाहरूले चेक गर्नुहुन्छ कि नै होइन, यहाँ चाहिँ चेकिङ गर्न बसिरहनुहुन्छ क्या एनी टाइममा। हिजो पनि हामी माइक्रोमा आउँदा कसैले त्यो शङ्कास्पद वस्तुहरू पठाए जस्तो छ, हरेक मान्छेको ब्यागमा आएर पुलिसहरूले चेक गरिरहनु भएको थियो क्या। मेरो पनि इभन ब्याग खोतलेर चेक गर्न दिएको हो क्या पुरै। मान्छेले सामान कसरी पुऱ्याउँछ थाहा हुन्न, हाम्रो ट्राफिक पुलिस सरहरू चाहिँ पुरा मान्छेको ब्याग खोतले बसे है, कामै छैन भने। गाइज यहाँ एना पार्कमा आएको है, अनि यसो स्विमिङ गरेर एकछिन रमाइलो गरेर जाउँला भनेको साला सुक्खा भएर बसिरहेको छ हेर्नु न पुरा, न पानी छ न केही छ, केही रहेन, सब सुक्खा भएर बसिरहेको छ एना पार्क। क्या यतातिर आउँदा चाहिँ जस यो ठाउँ पनि राम्रो छ है, भर्खर भर्खर बन्दैछ सबै कुराहरू यहाँ होइन, राम्रो छ। साला एकछिन एना पार्कमा बसेर टक्क चिल गरेर एकछिन स्विमिङ गरेर आउँछु भन्ने सोचेको, साला एना पार्कको त झर्नै सुकाइसकेको त सुकिसकेको हो कि माथिबाटै सुकायो थाहा नै भएन भने। आमाको बाइकहरूले चाहिँ माइलेज राम्रो दिन्छ क्या, एक लाइन नै घटेको छैन क्या अहिलेसम्म। यस्तो दामी बाटो बनाएको छ कि आमामामा, यो बाटो पुरै कम्प्लिट भइसक्यो, सही मजा आउँछ क्या। हैट सही छ है बाटो चाहिँ, बल्ल भने जस्तो बाटो बनाएको छ यार। यस्तो यतिको बाटो हुनुपर्छ क्या अब चाहिँ, जे होस् हाइवे हिँड्न नि मजा आउने खालको क्या, तराईको सम्म जस्तो फिल आयो यार। ए आमा फेरि धुलो बाटो आयो यार, कुनै कुनै ठाउँमा फेरि यस्तो छ आएकोसम्म। यति बनाएपछि त कम्प्लिट बनाउनु नि यार यहीँ। हैट यहाँ आएर चाहिँ फेरि छ्या भन्नु पऱ्यो क्या, साह्रै नराम्रो भयो नि त। उहाँबाट वा वा यहाँ आएपछि छ्या होइन। आहा चाक पनि पोल्न थाल्यो यार पुरै। औ आयो छिटो धारदिङ्गे ठिटो रे, वीरगन्ज मलेखु काठमाडौँ रे, के लेखा त लौ आयो छिटो धारदिङ्गे ठिटो रे। हैट यो चाहिँ भएन है गाइस, धारदिङ्गे छिटो मात्र आउँछ नि त अनि चाँडो। धेरै खान सक्दिनँ म त खान सक्ने खाइदिन्थेँ। ल अब चाहिँ काँक्रो खानुपर्ने हुन्छ है। काँक्रो खाएको लास्ट पिरो भएर यस्तो पोलिरहेको छ। मेरो एक टोटो दिदीहरूको घर चाहिँ कता दिदी? काँक्रो खाएको लास्ट ओठ पोलेर हेर पिरोले अहिलेसम्म पोलिरहेको भने यति चिसो खाएँ अझ पनि भएको छैन क्या। यति पिरो रहेछ, पिरो नहालिदिनु है भनेको दिदीलाई लास्टै पिरो रहेछ झन्। मेरो आज सोचे जस्तो नै भएन क्या यार, म क्या स्विमिङ गर्छु क्या मुड बनाउँछु स्विमिङ गरेर जान्छु भन्ने सोच्दै आएको थिएँ, न केही गर्नै पाइएन यार। आजको दिन मेरो फोकट लाल तातो रोडमा गुड्दैमा ठिक्क हुने भयो यार। त्रिशुली खोला गाइज, अहिले सब इभीले मार्केट लिइसक्यो यार है, जताततै हेऱ्यो नि इभी गाडी नै देखिन्छ क्या। तर सजिलो राम्रो पनि हो नि त, 500 रुपियाँले हुने ठाउँ 500-600 रुपियाँ लिक्चर एक चार्ज फुल गरेको। अब पेट्रोलहरू हाल्नु पऱ्यो भने फुल हाल्नु पऱ्यो भने अब 10-15 हजार जान्छ फुलको होइन। अनि मान्छेले जुन सस्तो जुन अब हुन्छ नि, जुन मान्छेले अफोर्ड गर्न सक्छ नि त्यही त हो नि मान्छेले युज गर्ने होइन। अब इभीको नि लाइफ कसले देखाएको छ देख्न चाहिँ होइन, जे होस् अहिले तुलनात्मक हिसाबमा राम्रो छ कि इभी होइन अरूभन्दा। चिसो पानीले चाहिँ मस्त मजा आयो लास्टै मजा आयो चिसो पानी बवाले।
पानी कल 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 झर्ना जस्तै छ यहाँ एउटा। चिसो पानी रहेछ क्या, मिठो मजा आयो क्या। मुखसुख धोइयो, एकछिन फ्रेस भयो, निन्द्रा लागिरहेको थियो क्या। दुई तिन ठाउँमा त म निदाइसकेको थिएँ भने क्या, पुरा झुप्प झुप्प भइरहेको थियो क्या। अनि जे अब रोक्छु कतै रोक्छु राम्रो ठाउँमा भनेको नि एक ठाउँमा राम्रो छैन क्या, सब घाम लागेर टन्टला पुल्छ। अनि त्यही हो, अलिकति राम्रो आनन्द आएको ठाउँ भनेको त्यही एउटा झर्ना रहेछ सानो, अनि मुखसुख धोइयो, मजा आयो ल। अब त बस्ने ठाउँ नै कहीँ छैन यार, यति गर्मी छ कि आमा, म फेरि गर्मी खप्नै सक्दिनँ कि यार। हट। यो चाहिँ चौतारी, यो चौतारीमा चाहिँ आयो हामी टक्क लगाएर शीतल रहेछ, यसमा पनि रेस्ट गर्नु लाग्यो, चिसो र पानी खानु लाग्यो। अरू त त्यस्तो खासै खानु मन त छैन है। अब बाटो आमामामामामा हट, यो हो नि त, अनि कति दिक्दा लाग्दो बाटो मात्रै हिँड्नु होइन। यो हो नि त बाटो, ल बन्दैछ नि। कुदाउनु चाहिँ सही मजा हुन्छ यस्तो बाटो पुरा राम्रो भएपछि चाहिँ। यस्तो राम्रो बाटो भएपछि एक्सिडेन्टहरू पनि हुँदैन क्या, कमसेकम सबै आफ्नो लेनमा कुद्न पाउँछन् क्या। आहा सही भयो नि त। प्रवेश निषेध भनेको छ फेरि ठुला बस्छ त। यहीँबाट चाहिँ अस्ति पनि हामी हिजो पनि यहीँबाट आएको हो। यो बाटो चाहिँ अलिक सर्टकट छ अनि धुलो पनि त्यस्तो छैन क्या। लगभग अब यहाँबाट एक घन्टामा पुगिन्छ होला माथि सीतापाइला। अब त्यहाँ माथि एउटा चौतारी छ शीतल हो, त्यहाँ गएर बस्नुपर्ने हुन्छ अब चाहिँ। यहाँ बस्थ्यौँ न त पार्टीतिर यता कता। आज चिसो मात्र मैले 10वटा खाएँ होला गाइस। चिसो पानी र अनि यो कोल्ड ड्रिङ्क चिसो बाहेक केही खान मन लाग्दैन। बाटोमा एउटा काँक्रो खाथेँ अनि हल्का माछा साछा खाएँ होइन, पिरो भएर काँक्रो आमामा ओठ पोलेर यस्तो भयो कि। दिउँसो हिँड्ने बानी चाहिँ साह्रै नराम्रो रहेछ, घामले पोलेर धुलो त्यस्तै है। यदि कोही आउँदै हुनुहुन्छ भने बिहानतिर हिँड्नु, नत्र त यस्तो घाम पोलेर धुलो त्यस्तै है। अनि म चाहिँ अहिले सीतापाइला जाने बाटोनिर आएर रेस्ट गरिरहेको छु है। बाइक चाहिँ देख्न सक्नुहुन्छ यहीँ छ। अनि म यहाँ छु गाइस। ल अनि यहाँ चाहिँ तपाईँको फुलहरू झरेको ठाउँ रहेछ क्या, यस्तो छ माथि रुख चाहिँ होइन। अनि टक्क फुलै फुलको बिचमा बसेर टक्क यसो इन्जोय गर्ने भनेर है गाइस। ल तर यो ठाउँ पनि रमाइलो छ यार, चारतिर मकै बारी अनि बिचमा रोड है, सही छ सही। लिचीहरू सब पाउँदो रहेछ क्या, लिची राम्रो रहेछ भने लिएर जानु पऱ्यो क्या त्यहाँ माथिबाट। सट धुलो लास्टै धुलो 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 हट तट तट लास्टै रहेछ नि त यहाँ त। हट त्यही खत्तम रहेछ नि त यहाँ त। अनि हट पाङ्रा त कता कता छेउकुनै नाचिरहेछ पुरै। हो हो त्यही भएर जाम भएको रहेछ, यस्तो भएको रहेछ नि त। हट थकाइ लाग्यो भने। बल्ल काठमाडौँ छिरेपछि चाहिँ आनन्द आयो क्या, शीतल भएको आनन्द। हट नत्र त लगभग यति गाह्रो नै भयो कि भनौँ न है। अब यहाँ बस्ने एउटा पानीको धारा छ, त्यहाँ गएर बसेर पानी सानी खाएर चिसो पानी खाएर यो लाग्नुपर्ने हुन्छ है। काठमाडौँ लगभग काठमाडौँ आइपुग्यो भनौँ न, सीतापाइला पुगिन लागिसक्यो। अब यहाँ पानीको धारा छ, यहाँ बसेर एकछिन चिल गरेर जानुपर्छ ल। हैट चिसो पानी आउँछ नि त यहाँ त। लास्ट चिज है बा यहाँको पानी पुरा खाने पानी मेरो नर्मल पानी नै होइन यो त है। दिन तपाईँहरूको घर चाहिँ यतै हुनुहुन्छ, यतै हो घर? पानी जिस मजाको रहेछ। आहा सही रहेछ पानी चाहिँ चिसो। ल मजा आयो पानी यहाँ टक्क पानी सानी खाइयो होइन। देख्न सक्नुहुन्छ बाइकको हालत चाहिँ यस्तो छ होइन पुरा। अनि बाइक र मेरो लगभग उस्तै उस्तै भएको छ, बाइकको पनि पुरै हिलो हिलो छ, धुलै धुलो। हैट, पानी चाहिँ डेन्जर चिसो रहेछ यहाँको पानी। अनि त्यो धारामा चाहिँ त्यहीँको स्थानीय एउटा दाई, लोकल दाई हुनुहुँदो रहेछ क्या, पानी लिन आउनु भएको रहेछ, बिचरा क्या माया लाग्दो हुनुहुँदो रहेछ क्या। अनि मसँग ड्यु आदि नै बचेको थियो क्या। अनि अब ड्यु, अब मैले ड्यु खानुहुन्छ दाई भनेको हुन्छ भनेर लिनुभयो क्या। राम्रो हुनुहुँदो रहेछ त्यो दाई है, सोझो टाइपको क्या। अरू भए तैँले खाएको ड्यु म खान्छु भन्ने टाइपको भन्छ कि भन्ने जस्तो लाग्थ्यो, तर दाई सोझो हुनुहुँदो रहेछ। मैले चाहिँ राम्रो मनले दिएको हो नि त त्यो ड्यु, त्यही भएर। त्यही नै हो गाइस, अब मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। त्यस्तो राम्रो चाहिँ मैले प्रपर बनाउन सकेको छैन, बिचमा निन्दा लागेर बाटो धुलो भएर है, घाम लागेर अति रिस उठिरहेको थियो क्या, कहिले पुगाउँला जस्तो भइरहेको थियो। त्यो दिनभरिको दुःख हुन्छ नि, एकदम पीडा हुन्छ नि, एकदम एकछिनमै भुलिँदो रहेछ क्या, एकछिनपछिको आनन्दले क्या है। सही मजा आयो ल। त्यही नै हो गाइज। ल मेरो भिडियो चाहिँ यदि कोही मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। अनि आजको भिडियो चाहिँ जे होस् लास्टसम्म हेरिदिनु होला है त गाइज। अब म भिडियो पनि लामो भइसक्यो, अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। ल guys, see you soon, next भिडियोमा भेटौँला है त। Bye bye.